काभ्रेको तेमाल गाउँपालिका 2 मा तामाङ समुदायको बस्ती थियो। त्यही बस्तीमा माइला तामाङको परिवार पनि थियो। वडा नम्बर 2 ढुङ्गे पाखाका माइला तामाङको घरमा शनिबारको पहिरोले न बास रह्यो न परिवारको सदस्य नै रहे। परिवारका सबै सदस्य गुमाएका माइलाले अस्पतालको शय्याबाट यसरी बिलौना पोखे।
म माथि हेऱ्यो, माथिबाट एक्कासी गरम गरम आउँदो रहेछ। म भाग्न खोजेँ, सबैले भाग पनि, तर भाग्न सकेन। भाग्न खोज्यो तर पाएन, मलाई छेक्यो घरको कुनाबाट। अनि बाहिर ती दुईवटा छोरी पुरेको मलाई थाहा छ। आमा उनीहरू बाहिरै थियो, पिँढीमै बाउभित्रै थियो। म त्यतिखेर मलाई होस बन्द भयो, त्यहाँदेखि त्यही पत्ता थियो।
माइलाको परिवारमा मात्र उहाँ जीवित हुनुहुन्छ। उहाँका दाजुभाइका दुई घर थिए। घर नजिकैको खरे खोला निरन्तरको बाढीले बढ्दै गयो। असोज 12 गते पानी पर्छ भन्ने सुने लगत्तै माइला आफ्नो श्रीमतीलाई लिएर 11 गते आमा बुबा र भाइको परिवार बस्ने मूल घरमा जानुभएको थियो।
मेरो बाउको नाम शान तामाङ, आमाको झिरमाया तामाङ, अनि मेरो श्रीमतीको नाम माया तामाङ। उनीहरू एकै ठाउँमा। मेरो भाइ बुहारी कान्छी तामाङ छोरा बोकेर बसिरहेको थियो पिँढीमा। यतापट्टि मान्जित तामाङ र सोफिया छोरी सोफिया सुफिया तिनजना बसिरहेको थियो। तिनजनाले पुरेको मलाई थाहा छ, त्यहाँदेखि मलाई केही थाहा छैन।
झन्डै 4 घण्टापछि माइला होसमा आउनुभयो। उहाँको उद्धार गरी सेनाले हेलिकप्टर मार्फत धुलिखेल अस्पताल ल्याएको हो।
पुरैसम्म यता हेरेकोसम्म यता हेरेकोसम्म भाउलाई बोलायो, आमालाई बोलायो, सबैले बोलायो, केही मेरो केही लागेन। गाउँबाट फर्क्यो, सबैले गुहार्यो, मैले बोलायो, कोही छैन। छिमेकी टाढो छ, आउन सक्दैन कि गाउँबाट पनि आउँदैन, यता पनि आउँदैन, सबै छेकिरहेको छ बाहिरले।
यसैगरी रोसी गाउँपालिकाका नरबहादुर सुनार पनि धुलिखेल अस्पतालको शय्यामा छटपटाइरहनु भएको छ। पहिरोले गाउँ नै बगाउँदा सुनारको सबै सम्पत्ति बगायो। वर्षौंदेखि बस्दै आएको घरको नामो निशान नै छैन।
कति बजेको भन्नुहुन्छ भने बिहान 7 बजे जे 6:30 बजेदेखिको घटना। उम्किने बाटो कहीँबाट पनि भएन, केही निकाल्न पनि पाइएन। केही वस्तु सस्तु भैँसीहरू गाई यता त्यता केही निकाल्न पाइएन। यो एक गेडो चामल समेत देखाउन भनेर निकाल्न सकिएन।
यसैगरी धुलिखेल अस्पतालमा उपचार गराइरहनुभएका काभ्रे भूमिडाँडाका लक्ष्मी हुमागाईको अनुभव निकै दुःखदायी छ।
11 गते राति हामी चाहिँ 4जना बसेथ्यौँ। 4जनामा हामी चाहिँ 2जना 18 घन्टा भएपछि हामीलाई उद्धार गर्नुभयो। 2जना त्यही घटनामै त्यही पुरिएकै ठाउँमा मृत्यु भयो। एकजना भाइको चाहिँ थाहा छैन, एकजना भाइको चाहिँ प्रकाश हो नाम, उहाँको चाहिँ कोही पनि छैन। एउटा आइमा आमा एउटा एकजना हुनुहुन्छ, बुवा पनि हुनुहुन्न। अहिले अर्को मान्छेले क्रिया गराइराखेको छ अरे होइन।
धुलिखेल अस्पतालमा बाढी पहिरोले घाइते भएकाहरूको उपचार भइरहेको छ। उनीहरू चाँडै नै निको हुनेछन्, तर विषय भएपछि जानलाई न घर बाँकी रह्यो न आफन्त नै। काभ्रेबाट हेम प्रसाईको साथमा पुजन धिताल र विकास आचार्यको रिपोर्ट।